तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई उही सकारात्मक र एकदमै नयाँ जागर, नयाँ जोस र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न आज पनि हामी आइसकेका छौँ। मेरो नाम हो मातृका सुवेदी
र मेरो नाम हो प्रिया सिग्देल। हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग बिहानीको ऊर्जालाई न्यानो बनाउनलाई, दिनलाई शुभ बनाउनको लागि 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत हामी जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजको मितिको अपडेटतिर लागौँ। 2082 साल असार 23 गते हो आज, सोमबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जुलाई 7 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि असार शुक्ल द्वादशी तिथि हो आज। Priya, good morning.
Good morning Matrika, एकदमै नै ठिक छ जिन्दगी।
के छ तिम्रो हालखबर? कस्तो हुँदैछ जिन्दगी?
I think every day life happens, so many things in life, तर एभ्री डे केही न केही गरिरहनु पर्ने हुन्छ, टास्कहरू रहेछ। र अब त मेरो त विकेन्ड पछिको गुड मर्निङ मन्डे आज सोमबारको बिहानी छ। सो आउने सातालाई चाहिँ एकदम प्रोडक्टिभ बनाउनको लागि चाहिँ प्लानिङ्सहरू गरिरहेको छु।
एकदम यही सातालाई प्रोडक्टिभ बनाउनु पर्यो नि पहिला, होइन?
यही सातालाई नै प्रोडक्टिभ।
किन दोस्रो दिनमा त हामी छौँ, होइन?
अब दोस्रो दिनमा आइसकेको छौँ, हिजो पनि प्रोडक्टिभ थियो, अब आजलाई अझै बेटर प्रोडक्टिभ।
ओके,
सो प्रोडक्टिभिटीमा नै फोकस छ मेरो प्लान फर this week भनेर भनिराख्दाखेरि तिम्रो कस्तो भइरहेको छ र के प्लान छ?
मेरो पनि त्यस्तै हो, तिम्रो जस्तै सकेसम्म उपलब्धिमूलक बनाऊ भन्ने कोसिस हुन्छ जहिले पनि।
पक्कै पनि
अनि कहिलेकाहीँ सोचे जस्तो भइदिन्छ दिन, कहिलेकाहीँ भइदिँदैन। यो कहिले मिठो, कहिले नमिठो, कहिले तितो, होइन?
हो,
कहिले राम्रो, कहिले नराम्रो, यही मिश्रण छ र त जीवनमा मिठास छ, होइन?
एक्ज्याक्टली मातृका। र तिमीले यो भनिराख्दाखेरि मिसनको कारणले गर्दाखेरि पनि मैले चाहिँ के भयो भने मेरो चाहिँ आज बिहान फोनमा चाहिँ एउटा नोटिफिकेसन आयो कि हामी धेरैजनाको हुन्छ।
ओके,
मेरो चाहिँ फोनको चाहिँ जुन हामीले एभरेज स्क्रिन टाइम हेर्छौँ नि, त्यो चाहिँ 8 घन्टा समथिङ समथिङ चाहिँ एक दिनमा रहेछ मेरो।
हो, ओहो, ओ my God,
अनि मैले त्यो देखिसकेपछि ओ my God, म यत्रो बेर फोन चलाइरहेको छु, मैले त यादै गरेको थिइनँ भने मलाई त दिनभरि म कति धेरै एक्टिभिटिजमा हिँडिरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु जस्तो लागेको थियो। अनि यत्तिकै पनि के मातृका, हामीले चाहिँ फोन यत्तिकै स्क्रोल गरिरहेको हुन्छौँ कि यत्तिकै पनि के केही प्रोडक्टिभै हेरेर पनि हुँदैनौँ, कुनै इन्फर्मेसन पनि हामी त्यतिकै स्क्रोल गरिरहने बानी होइन, अटेन्सन स्प्यान पनि कम, र त्यतिसम्म मैले स्क्रिन टाइम दिइरहेको छु भनेपछि यसले मैले आफ्नो हेल्थमा आफ्नो टाइम, मेरो 8 घन्टाको टाइम मैले त्यसरी फोनमा युज गरिरहेको छु भनेपछि मैले मेरो फोनमा के गरिरहेको छु भन्ने चाहिँ हुन्छ।
हो हो, त्यो ध्यान फोनमा नहुँदा नहुँदै पनि हामी स्क्रोल गरेर हुन्छौँ। हो,
तिम्रो स्क्रिन टाइम कति बजीसम्म पुग्छ, कतिसम्म गिल्ट हुन्छ?
मेरो 3-4 घन्टा, एभरेजमा 3 घन्टा 4 घन्टा हुन्छ।
3-4 घन्टा।
कहिलेकाहीँ स्याटरडे या बिदाको दिन चाहिँ 5 घन्टा 5.5 घन्टा पनि पुगिदिन्छ, होइन?
यो एभरेज स्क्रिन टाइमलाई चाहिँ हामीले कम गर्नै पर्ने हुने रहेछ।
कहिलेकाहीँ कम गर्नुपर्छ।
र धेरैजनाले चाहिँ कसरी हेर्ने भन्दाखेरि फोनमा चाहिँ एउटा सुविधा हुन्छ जहाँ चाहिँ गएर चाहिँ तपाईँको एभरेज स्क्रिन टाइम चाहिँ तपाईँले फोन कति बेर चलाउनुहुन्छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ, र त्यसलाई चाहिँ हाफ नै गर्न इम्पोर्टेन्ट हो भनेर पनि सुझावहरू आउँछ। किनकि जति हामीले चाहिँ फोनमा चाहिँ आफूले चाहिँ आफ्नो स्क्रिन टाइम, आफ्नो प्रोडक्टिभिटी चाहिँ स्क्रिन टाइममा दिइरहेको छौँ, त्यसले चाहिँ कतै न कतै हामीलाई ड्रेन पनि गरिरहेको हुन्छ, र त्यो चाहिँ अलिकति कम गर्नुपर्ने रहेछ भन्ने रियलाइजेसन चाहिँ मलाई यो विक भएछ।
हो, एकदमै यो अहिलेको यो जमानामा बाँचिरहेका हाम्रो लागि अनुशासनको दायरा त्यो पनि हुनसक्छ क्या।
हो, पक्कै पनि
हामीले चलाउने फोन कति घन्टा चलाउँछौँ, स्क्रिन टाइम कति राख्छौँ, कति चाहिँ कम गर्न सक्छौँ र त्यो कम समयमा पनि कतिको उपलब्धिमूलक तरिकाले चलाउन सक्छौँ भन्ने कुरा पनि सायद हाम्रो अनुशासनको दायराको एउटा मापक हुनसक्छ होला।
हो, एक्ज्याक्टली।
तिमी धर्मकर्ममा विश्वास कतिको गर्छौ?
म
हिजो एकादशी भएर हिजो व्रत थियो तिम्रो?
होइन, छैन, म त I believe in a God that exist in my universe, that म चाहिँ एनर्जीमा बिलिभ गर्छु, कर्म भन्ने चिजमा बिलिभ गर्छु। तर त्यो चाहिँ अब कस्तो भने अब सुपरस्टिसियस छुइनँ, रिलिजियस छुइनँ, तर I think there is a power, त्यो चाहिँ बिलिभ गर्छु।
हो, धार्मिक आस्था चाहिँ असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई पनि, तर एकदमै त्यो अनुष्ठानमै भनौँ न, त्यहीँ भिजेर व्रत नै बसेर धार्मिक विधि विधान पुरा गर्न चाहिँ अलिक सक्दिनँ, होइन?
हो, त्यो चाहिँ म गर्दिनँ।
त्यो कहिलेकाहीँ चाहन्छु तर सक्दिनँ म। एनिवेज, धर्म भनेकै सत्कर्म हो, हामी बारम्बार भन्छौँ, होइन? हामीले गर्ने कामको प्रभाव आफू र आफ्ना वरपर रहेका मानिसहरूलाई राम्रो प्रभाव पर्न सक्यो भनेदेखि त्यो नै सबैभन्दा ठुलो धर्म हो।
भन्दै अब प्राय सबैलाई एकता भावमा बाँध्ने होइन, एउटा सत्कर्मको सबैभन्दा ठुलो उदाहरण भनेको सायद खेलकुद होला क्या होइन।
ओ पक्कै पनि।
विश्वमा कुनै पनि खेलकुद यस्तो छैन कि जसले चाहिँ सबैलाई निराश बनाइदियोस् अथवा कसैलाई फाटो गरिदियोस्, त्यस्तो छैन।
हो
खेल भनेको चाहिँ सबैलाई एकताको सूत्रमा बाँध्ने एउटा कडी हो क्या। भन्नाले पछिल्लो समय नेपालमै पनि होइन क्रिकेट खेल, फुटबल लगायतका सबै खेलहरूले हामीलाई एकता भावमा बाँधेको छ।
हो,
हामी नेपालले अरू टोलीसँग विदेशी भूमिमा या नेपालमै प्रतिस्पर्धा गर्दाखेरि चाहिँ सारा 3 करोड नेपाली एकजुट भइदिन्छौँ होइन। अब यस्तै खेलको टुर्नामेन्टको प्रसङ्ग र त्योसँग जोडिएको खेल त होइन, तर खेलसँग जोडिएको पूर्वाधारको प्रसङ्ग छ क्या हामीसँग आज।
एक्ज्याक्टली।
र किनकि खेल बिना गुड मर्निङ नेपाल सुरु गर्दा कस्तो कस्तो खल्लो हुँदो रहेछ क्या होइन।
ओ खल्लो नै हुँदो रहेछ।
र त्रिवी क्रिकेट मैदान जो चाहिँ एनपिएलको दोस्रो सिजनको पर्खाइमा छ यति बेला, सबैभन्दा चाँडो त्यो मैदानमा हुने खेल भनेको त्यही हो, नोभेम्बरमा हुन्छ।
हो हो,
र एनपिएल चाहिँ फ्लड लाइटमा पनि खेलाउने र दिउँसो र रातिको समय दुवै समयमा खेलाउने गरी चाहिँ सरकारले क्यानले तयारी गरेको छ। र अहिले धमाधम त्रिवी क्रिकेट मैदान निर्माण जारी छ, निर्माणाधीन अवस्थामा छ। र त्यहाँ मैदानमा विभिन्न भागहरूमा चाहिँ प्याराफिटमा सिट जडान गर्ने काम सुरु भएको छ। यो हुन त सरकारले तोकेको राखेको लक्ष्यभन्दा अलिकति ढिलो भइरहेछ, यद्यपि काम चाहिँ भइरहेछ।
पक्कै पनि। नेपाल प्रिमियर सिजन 1मा मातृका मैले हरेक, I think हरेक साइडको हरेक कर्नरमा बसेर नै मैले चाहिँ क्रिकेट इन्जोय गर्न पाएको थिएँ होइन।
अह अह हो
त्यो गरिराख्दाखेरि एउटा मनमा म जस्तै सयौँ त्यहाँ आएको हुन्छ नि लाखौँ जनतालाई पनि कस्तो हुन्छ भन्दाखेरि why it can not be better, हाम्रोमा किन कमजोरी छ भन्ने प्रश्न आइराख्दाखेरि चाहिँ एक तरिका चाहिँ एउटा इमोसन पनि जुडेको छ क्रिकेटलाई लिएर।
हो एकदमै
यो जडान गरिसकेपछि चाहिँ अझै ब्युटिफुल के लाग्यो भन्दाखेरि चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ आफ्नो स्टोरिजहरूमा चाहिँ जडान गरिरहेको चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्टोरीमा राख्दै चाहिँ उहाँहरूको एक्साइटमेन्ट पनि उहाँले प्रस्तुत राखिरहनु भएको थियो।
हो अह हो नि हो
भनेपछि हाम्रो खेलाडीहरूले कति माया गर्छन् आफ्नो दर्शकलाई र त्यो स्टेडियममा चाहिँ जडान भइरहेको सिटहरू जडान हुँदाखेरि कस्तो अचिभमेन्ट जस्तो सेलिब्रेट खेलाडीले पनि गरिरहेको छन् भनिसकेपछि चाहिँ कति इमोसनल कुरा होला एउटा सिट जडान हुनको लागि, जसको पर्खाइमा नेपाली दर्शक कति समयदेखि थियो मातृका।
त्यही त एकदमै। फेरि नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो अहिलेसम्मको होइन।
हो,
हुन त अरू मैदानहरू बनिरहेका छन्, बन्ने क्रममा छन्, काहीँ खेलहरू हुन लायक पनि भइसक्यो भन्नेहरू छ होइन। र यो त्रिवी क्रिकेट मैदान चाहिँ यसमा हाम्रो तिमीले भने जस्तै धेरै करोडौँ दर्शकहरूको भावना जोडिएको छ क्या होइन।
पक्कै नि।
त्यही मैदानबाट नेपालले ठुल्ठुला एचिभमेन्ट हासिल गरेको छ, विश्वकपसम्मको यात्रा तय गरेको छ होइन। र अहिले चाहिँ 10,000 दर्शक अट्ने गरी चाहिँ सिट जडान गर्ने काम सुरु भएको छ र 6वटा फ्लड लाइट जडान गरिँदैछ अहिलेको यो चरणमा। र यो निर्माणको जिम्मा चाहिँ बिजी कन्स्ट्रक्सन नामको एउटा कन्स्ट्रक्सन कम्पनीले पाएको हो। र प्यारापिटमा चाहिँ पहेँलो, सेतो, खैरो, हरियो, निलो र सुन्तला गरेर 5वटा रङका कुर्सीहरू जडान हुनेछन्। त्यसले आकर्षक पनि देखाउँछ होइन।
हो,
र प्यारापिटलाई चाहिँ रङ्गशालाको पश्चिमतर्फ 6 र पूर्वतर्फ 2 गरी 8 खण्डमा विभाजन गरिएको छ र त्यो 8 खण्डमा 8 थरी कलर सायद लगाइन्छ होला र प्रत्येक खण्डमा 652वटा कुर्सी राखिनेछन् भनिएको छ। जस अब यो बनिसक्दा कस्तो देखिएला भन्ने कुरामा त्यो हेर्न आतुर छौँ क्या हामी।
र रुखमा चढेर हेर्नुपर्ने जति पनि क्रेज थियो त्यो सबै चिज चाहिँ देख्न नपाउन हामीले चाहिँ त्यो।
त्यो त पर्छ प्रिया, किनकि सिट राख्दा यसै पनि दर्शकको सङ्ख्या घटी अट्छ।
हो
अहिले 14-15 हजार अट्ने क्षमताको छ नि त चौरमा बस्दा, सिटमा 10,000 क्षमता हो, 10,000 मात्रै दर्शक हुँदैनन्, यहाँ त लाखौँले हेर्न चाहन्छन्, रुख चढ्ने क्रम त हुन्छ होला।
हो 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 हो, रुख चढ्ने क्रमले चाहिँ रिस्क फ्याक्टर पनि बढाउने भएको भएर पनि त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नु छ।
त्यो चाहिँ रोक्नुपर्छ। हो
पक्कै पनि नेपाली दर्शकको माया नेपालको नेपाली खेलाडीहरूको लागि क्रिकेटमा धेरै पनि छ मातृका।
हो नि,
त्यसलाई चाहिँ हामीले एउटा इमोसन्समा चाहिँ कसरी त्यो इमोसनलाई कन्भर्ट गर्छौँ भन्दाखेरि त्यो इमोसनलाई चाहिँ हामीले फाइनली चाहिँ पूर्वाधारमा चाहिँ कन्भर्ट गर्न सकिरहेको छौँ।
हो
र एउटा स्टेडियमको पर्खाइमा नै नेपाल भइराख्दाखेरि सिट जडानको पर्खाइमा नेपालीहरू बसिरहेको छन् भनेपछि एक तरिकाले नेपालमा खेल क्षेत्रमा चाहिँ लगानी कसरी भइरहेको छ कुरा पनि सँगसँगै हाइलाइट हुन्छ।
हो हो
हामीले यति सिट जडानको लागि यति लामो समय पर्ख्यौँ भने एउटा प्रपर ठुलो स्टेडियमको लागि अझै क्रिकेटको लागि because you want more, किनकि नेपालमा नेपाली क्रिकेट जसरी अघि बढिरहेको छ, हामीले नेसनल टिमको कुरा गरिरहेको छौँ, अन्डर 16को पर्फर्मेन्सेसको कुरा गरिरहेको छौँ, 19को पर्फर्मेन्सको कुरा गरिरहेको छौँ भनेपछि त बेटर एन्ड बिगर हुँदै जान्छ र त्यसको लागि चाहिँ हामीलाई अझै ठुलो इन्फ्रास्ट्रक्चर्सको डिमान्ड पनि पक्कै पनि हुन्छ मातृका।
हो एकदमै दशकौँ भयो नि नेपाली क्रिकेट टोलीले खेल्न थालेको होइन।
हो
नेपालमा क्रिकेट खेलिन्छ, नेपालमा क्रिकेटको क्रेज छ भनेर त्यो भनौँ न प्रसार हुन थालेको, त्यो सम्भावना देखिएको दशकौँ अगाडि हो नि।
हो
र तर हामी आज नेपाली मिति 2082 सालमा बल्ल क्रिकेट स्टेडियममा पहिलो पटक सिट जडान गर्दैछौँ क्या। अब यो विकासको गति, परिवर्तनको गति हेर्दाखेरि त हामी असाध्यै धीमा, असाध्यै स्लो गतिमा छौँ हेर होइन।
हो
यो चाहिँ सन्तुष्ट हुने ठाउँ छैन, तर यद्यपि भइरहेछ, काम भइरहेछ, ढिलो भए पनि भइरहेछ, कडा भइरहेछ, ढिलो आयो कडा आयो भने जस्तो होइन।
हो हो।
अब चाहिँ जे होस् काम हुँदैछ, सरकारले कम्तीमा अहिले ढिलो भए पनि तदारुकता देखायो, क्रिकेटलाई माया गर्दैछ सरकारले, स्टेडियमलाई व्यवस्थापनमा ध्यान दिँदैछ भन्ने कुरा देखिन्छ। अर्को कुरा भरतपुर गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला पनि बन्ने निश्चित भएको छ होइन। जे होस् बिस्तारै आशाका किरणहरू उदाइरहेछन् क्या।
वेल, डेभलपमेन्ट भन्ने चिज, विकास भनेको चिज नै ओभरनाइट हुँदैन, it takes time.
हो
तर प्रायोरिटाइजेसनमा चाहिँ पर्न सकोस् भन्ने नै प्राथमिकता हुन्छ, किनभने त्यही प्राथमिकताको कारणले गर्दाखेरि चाहिँ नेपालको खेल क्षेत्र कस्तो हुन्छ भन्ने कुरा पनि मातृका हाइलाइट गर्छ र नेपालको खेल क्षेत्र कस्तो भइरहेको छ, नेपाल कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ मातृका त्यसलाई चाहिँ केही नम्बर्स ऱ्याङ्किङले पनि तोकिएको हुन्छ, जसको कारणले गर्दाखेरि हामीले आफ्नो नेपाली क्रिकेटलाई एकदमै माया गरिराख्दाखेरि चाहिँ नेपाली क्रिकेटले चाहिँ नेपाली टिमले चाहिँ कसरी पर्फर्म गरिरहेको छ र नेपाली कुन चाहिँ स्टेटस या ऱ्याङ्किङमा छ, त्यसले गर्दाखेरि चाहिँ नेपालको अझै भविष्य कस्तो छ भन्ने कुरा नै सुनिश्चित गर्छ।
हो एकदमै हो, हो
र त्यस्तै गरेर हेर्ने हो भने मातृका आइसिसीले आफ्नो ओडिआई ऱ्याङ्किङ कन्ट्रिजहरूको लिस्ट निकालेको छ, त्यो लिस्टको पनि एकचोटि चर्चा गरौँ।
एकदमै। र नेपालले आफूलाई जस्ताको तस्तै राख्न सफल भएको छ होइन।
हो
यो भनेको यो भर्खरै नेपालले स्कटल्यान्ड नेदरल्यान्ड विरुद्ध आइसिसी लिग टूका खेलहरू खेलेर आयो नि, त्यो लिग टूमा आशातीत प्रदर्शन गर्यो, आशा गरे अनुसार राम्रो प्रदर्शन गरेको नेपालले होइन। त्यो भएर पनि वरीयता खस्किएन नेपालको, खस्किन्छ कि भन्ने डर थियो हामी धेरैलाई होइन। तर नेपाल ओडिआई वरीयतामा चाहिँ 17औं स्थानमा थियो र अहिले पनि 17औं स्थानमै कायम भएको भनेर नयाँ सूची पनि आएको छ।
हो
आइसिसीले हिजो सार्वजनिक गरेको हो यो नयाँ वरीयता र यसमा नेपाल 17औं स्थानमा छ विश्वभरबाट। वरीयतामा पाकिस्तान र बङ्गलादेशले मात्रै सुधार गरेका छन्। पाकिस्तान चौथो स्थानमा उक्लिएको छ, यसअघि पाकिस्तान पाँचौं स्थानमा थियो।
हो
श्रीलङ्का भने एक स्थान तल झरेर पाँचौं स्थानमा पुगेको छ, चौथो थियो पहिला। बङ्गलादेश एक स्थान सुधार गर्दै 10औंबाट 9औंमा पुगेको छ भने वेस्ट इन्डिज 10औं स्थानमा झरेको छ। अन्य टोली 16 टोली चाहिँ यथावत छन् वरीयतामा र पहिलो नम्बरमा रहेछ भारत, दोस्रोमा न्युजिल्यान्ड, तेस्रोमा अस्ट्रेलिया, चौथोमा पाकिस्तान, पाँचौँमा श्रीलङ्का, छैटौँमा साउथ अफ्रिका, सातौँमा अफगानिस्तान, आठौँमा इङ्ल्यान्ड, नौौँमा बङ्गलादेश र दसौँमा वेस्ट इन्डिज गरेर टप 10 ऱ्याङ्किङ पनि सार्वजनिक भएको छ।
हो। पक्कै पनि मातृका, यो टप 10 ऱ्याङ्किङमा यो कन्ट्रिज आइराख्दाखेरि नेपाल जुन पोजिसन मेन्टेन गर्न आफ्नो लागि सकिरहेको छ त्यो पनि निकै महत्त्वपूर्ण हो, किनकि अङ्क तल खस्दाखेरि निकै अप्ठ्यारो हुन्छ भने तर त्यही अङ्कमा स्टेडी बस्नु पनि एक तरिका चाहिँ नेपालले आफ्नो पर्फर्मेन्सेसहरू राम्रो गरिरहेको छ, सो that त्यो ऱ्याङ्किङलाई चाहिँ मेन्टेन गर्न सकिरहेको छ नेपाली टिमले।
हो हो हो
र नेपाली टिमले यो ऱ्याङ्किङ होल्ड गर्न सकिरहेको भएको कारणले गर्दाखेरि पनि नेपाली टिमलाई हामी गुड मर्निङ नेपालको साइडबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ।
एकदमै एकदमै। र अब बाँकी हुने आगामी दिनमा हुने खेलहरूको लागि नेपालले अझ एकदमै तयारी गर्ने समय पनि पाएको छ अहिले होइन।
पक्कै पनि
ठुल्ठुला टुर्नामेन्टहरू खेल्दैछ, त्यसको तयारीमा छ, एनपिएलको तयारीमा छ। खेलाडीहरू कुन टोलीमा, कतिपय त रिटेन भइसकेका छन्, रिलिज भएका खेलाडीहरू कुन टोलीबाट खेल्छन् होला भन्ने खालको त्यो क्युरियोसिटी हामीलाई छ होइन।
हो। सो तिम्रो को छ आइसकेको छ कोही फेभरेट?
होइन, पहिला त मैले विराटनगर किङ्सलाई सपोर्ट गरेँ हो होइन, अब एकदमै कमजोर प्रदर्शन गर्यो। अब यसपालि म हेर्दैछु, पर्ख र हेरेको अवस्था।
ओ वा, सो ओके, सो अफकोर्स तिमी जुन ठाउँबाट हुन्छ त्यहाँबाटको त प्राथमिकता धेरै हुन्छ।
येलो लाइट बलिरहेछ क्या होइन, ग्रिन या रेड चाहिँ बलिसकेको छैन।
मेरो लागि त काठमाडौँ हो, काठमाडौँ यही प्रदेशको यही ठाउँमा छौँ, सो काठमाडौँमा चाहिँ अलिकति मायाले भावनाले पनि धेरै हुन्छ।
होइन, काठमाडौँ गोर्खाज त हो, किनकि हामी यही प्रदेशको हो होइन।
तर पक्कै पनि मेरो त फेभरेट थियो लास्ट इयर जनकपुर बोल सुदूरपश्चिम, सो जिती पनि हाल्यो।
जितिहाल्यो नि तिमीले त।
सो I think राम्रो टिमलाई चुज गरेको फाइदा चाहिँ, किनकि जनकपुरको I think मलाई चाहिँ जनकपुर बोल्स चुज गर्नुको रिजन उनीहरूको एन्थम सङ थियो, यस्तो राम्रो थियो, द मोस्ट ब्युटिफुल सङ, र त्यसले गर्दा पनि होला मलाई त्यही भएर मलाई जनकपुर बोल्स चुज गरेको थिएँ र कसलाई थाहा थियो जनकपुर बोल्सले नै जित्छ भनेर।
हो हो, त्यो मिथिलासँग जोडिएको होइन।
सो यसपालि पनि एनपिएलको लागि चाहिँ तयारीहरू धेरै भइराख्दाखेरि चाहिँ यसपालिको तयारीमा चाहिँ मातृका हामीले भने त्यो उत्साह चाहिँ हामी चाहिँ गएर स्टेडियममा चाहिँ सिट जडान गरेको स्टेडियममा गएर हेर्छौँ भनेपछि चाहिँ त्यही नै एक्साइटेड छ हामी सबैको लागि।
एकदमै एकदमै। र एनपिएल दोस्रो सिजन समयमै हुने कुरा एकदमै गर्वको कुरा हाम्रो लागि होइन, र विश्वभर एउटा चर्चा पनि पायो त्यसले।
पक्कै नै
भन्थे अहिले यतिखेर नेपालमा असाध्यै धेरै चर्चा पाइरहेको एउटा विकास आयोजनाको कुरा गरौँ।
हो
अब केही नहुँदा नहुँदै पनि विकास भइरहेको छ भन्ने एउटा सन्देश पनि हो, एउटा प्रेरणा पनि हो, एउटा खुसी पनि हो।
हो
र कर्णालीको त्यहाँको जनजीवन, त्यहाँको भावना, त्यहाँको नागरिकहरूको आशासँग जोडिएको एउटा प्रसङ्ग वर्षौँदेखि पर्खाइ थियो। त्यहाँ राष्ट्रिय सडक सञ्जाल चाहिँ हुम्लामा पनि जोडियोस्, हुम्लीहरूले पनि निरन्तर सहज सडक सञ्जालको प्रयोग गर्न पाउन् भन्ने त्यो आशा अभिलाषा धेरै वर्षदेखि थियो।
हो
27 वर्षदेखि चाहिँ हुम्लीहरू पर्खिरहेका थिए। सरकारले ठुल्ठुला योजनाहरू बनायो तर समयमा काम सम्पन्न हुन सकेन होइन। र अन्तत हिजो त्यहाँ चाहिँ चुवा खोलामा बेली ब्रिज निर्माण भएसँगै प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो र हुम्ला जिल्ला चाहिँ राष्ट्रिय सडक सञ्जालसँग औपचारिक रूपमा जोडिएको छ।
हो
यो खबरले कर्णाली मात्र होइन सारा नेपाल चाहिँ यति बेला गदगद भएको छ, खुसी भएको छ।
पक्कै पनि मातृका, तिमीले भने जस्तै हुम्लाको डिस्ट्रिक्ट हेडक्वार्टर सिमकोट जुन छ त्यो चाहिँ अफिसियली चाहिँ आफ्नो चाहिँ नेपाल नेसनल रोड नेटवर्कबाट चाहिँ कनेक्ट भइसकेको छ र यसको इनोग्रेसन पनि एकदमै भव्यतासँग यसलाई इनोग्रेट गरिसकेको छ।
हो हो,
ब्रिज चाहिँ मातृका हेर्ने हो भने चाहिँ यो चाहिँ कसले कन्स्ट्रक्ट गरेको हो भनेर भन्दाखेरि चाहिँ नेपाल आर्मी नम्बर 14 ब्रिगेडले चाहिँ उहाँहरूले चाहिँ कन्स्ट्रक्ट गर्नुभएको थियो, जसको नेसेसरी पर्मानेन्ट ब्रिज कन्स्ट्रक्सन चाहिँ एकदमै लामो समय पनि लिएको त थियो, तर यो लामो समय लिए पनि नेपाल आर्मीले जुन लिडरसिपमा काम गरेको हो मातृका, जसको कारणले गर्दाखेरि पनि आज हामीले चाहिँ यो नेसनल रोड नेटवर्क कनेक्टिभिटीको प्लानलाई चाहिँ आजको दिनमा सेलिब्रेट गर्न सकिरहेको छौँ।
नेपाली सेना एकदमै। र पहिला सडक त खनियो तर ठाउँ ठाउँमा पुल नबन्दाखेरि चाहिँ 3-4 खण्ड 5-6 खण्डमा सडक चल्ने भएको थियो क्या।
पक्कै पनि
खोलाबारी एउटा गाडीमा ओर्लेर फेरि झोलुङ्गे पुल तरेर गयो, पारिपछि अर्को गाडी गर्दाखेरि चाहिँ असाध्यै महँगो भाडा पर्थ्यो।
हो, पर्थ्यो,
हवाई भाडा भन्दा पनि चर्को भाडामा चाहिँ यात्रुहरू सामान बोकेर या यात्रा गर्ने त्यो अवस्था थियो भनेदेखि अब चाहिँ सिधा एउटै बाटोबाट एउटै गाडीमा चाहिँ नेपालगञ्ज बोर्डर छ नि जुन इन्डिया बोर्डर, रुपैडियादेखि चाइना बोर्डर हिल्सासम्म पुग्ने अवस्था बनेको छ भन्दाखेरि यो चाहिँ असाध्यै ठुलो लाइफलाइन पनि हो कर्णालीको विभिन्न जिल्लाहरूको होइन, जस्तो बाजुरा, हुम्ला जोडिने बाटो पनि हो।
हो हो,
र यो चुवा खोलामा पुल नहुँदाखेरि चाहिँ यो समस्या थियो यो बाटो प्रयोगमा, र अन्तत यो पुल बन्यो, बेली ब्रिज बन्यो। यहाँ मोटरेबल पुल, पक्की पुल बनाउनको लागि टाइम लाग्ने भए पछाडि नेपाली सेनाले अहिले अस्थायी भनौँ न केही वर्षको लागि चाहिँ बेली ब्रिज बनाउने र पछि मोटरेबल पुल बनाउने, अर्को पक्की पुल बनाउने भन्ने त्यो तयारी पनि थालेको छ।
पक्कै नै
र हिजो प्रधानमन्त्री केपी शर्मा ओली लगायत अरू विशिष्ट व्यक्तित्वहरू, कर्णाली प्रदेशका मुख्यमन्त्री लगायतका व्यक्तित्वहरू गएर चाहिँ औपचारिक उद्घाटन गर्नुभयो र खुसी पनि साट्नुभयो प्रधानमन्त्रीले।
हो,
यो कुरा गर्वकै कुरा हो, ढिलो भए पनि असाध्यै राम्रो काम भएको छ होइन, किनकि यो जमानामा 2025मा छौँ हामी, विश्व कहाँ हो कहाँ पुगिसक्यो होइन, टेक्नोलोजी कहाँ हो कहाँ पुगिसक्यो, हामी विकासको पूर्वाधार त्यो पनि असाध्यै विकासको मेरुदण्ड मानिन्छ सडकलाई।
पक्कै पनि हो,
सडक सञ्जालको सहज पहुँचमा बल्ल आज पुग्दैछौँ होइन, र पनि खुसी मनाउनु पर्ने बाध्यता छ हामीलाई होइन।
पक्कै पनि। पक्कै पनि मातृका, कनेक्टिभिटी हामीले जहिले पनि विकासको एकदमै नै महत्त्वपूर्ण आयाममा हामीले कनेक्टिभिटी रोड नेटवर्कलाई भन्छौँ र यही रोड नेटवर्कको कारणले गर्दाखेरि कर्णाली कोरिडोरको यो सहज नेटवर्कले गर्दाखेरि चाहिँ आम नागरिकलाई चाहिँ आफ्नो ट्रान्सपोर्ट कस्ट एकदमै घट्ने र ट्राभलमा काम गरिराख्दा डिफिकल्टिज एकदमै आइरहेको त्यो डिफिकल्टिज पनि कम हुने पनि यो नेटवर्कले चाहिँ लिएर आएको छ मातृका।
हो हो हो
र सँगसँगै चाहिँ नेपालमा यो प्रोजेक्टको लागि मातृका कम्प्लिट हुनलाई हेर्ने हो भने 26 वर्षको समय पनि लगभग अन्तराल लागेको थियो, जसले गर्दा चाहिँ कम्प्लिटली हामीले अहिले यो प्रोजेक्टलाई चाहिँ इन्जोय गर्न सकिरहेको छौँ।
हो 57 सालदेखि सुरु भएको रहेछ।
अनि त्यो भनेको यति लामो समयको पर्खाइ छ र हाम्रो लागि एकदमै नयाँ अनौठो कुरा पनि लाग्दैन। हामीले हरेक नेपालको ठुल्ठुलो चाहिँ एकदमै देशको एकदमै महत्त्वपूर्ण जति पनि हामीले विकासका कार्यहरू हेरेका छौँ त्यसको लागि निकै लामो नेपाली जनताहरू पर्खिनुपर्ने अवस्था पनि आइरहेको छ।
हो
यसले गर्दाखेरि पक्कै पनि नेपालमा हुने विकासका जति पनि कार्यहरू छ त्यो कति सुस्त हुन्छ र विभिन्न कारणले यसको ढिलाइको कारणले गर्दाखेरि आम जनतालाई कसरी शास्ति भइरहेको हुन्छ भन्ने कुरा त सँगसँगै आइ नै रहेको हुन्छ।
हो
तर कम्प्लिट हुनु भनेको चाहिँ फेरि त्यो एकदमै ठुलो कुरा पनि हुन्छ, किन कम्प्लिट हुनकै लागि हामी यति वर्षदेखि पर्खाइमा थियौँ।
हो
यो कम्प्लिट भएको पक्कै पनि हामीले चाहिँ यसको चाहिँ क्रेडिट चाहिँ नेपाल आर्मीलाई पक्कै दिनुपर्छ।
एकदमै। र अर्को कुरा, अब यो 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 वर्षौँ लगाएर बाटो त जोडियो होइन, 7 अर्ब जति चाहिँ खर्च भयो भनिएको छ र यसमा विभिन्न निकायहरूको सहयोग समन्वय पनि रह्यो र यो स्तरोन्नतिको लागि भनेर पनि 3 अर्ब जति चाहिँ बजेट खर्च हुँदैछ होइन।
हो हो
र पुरा हुनु पनि अधुरो हुनु हो भन्ने कुरा विभिन्न घटनाले देखाउँछ कि फेरि नेपालमा चाहिँ बाटो बन्छ, पूर्वाधारहरू बन्छन्, तर प्राकृतिक विपत्तिको कारणले चाहिँ ती पूर्वाधार छिटै नष्ट हुने होइन, मेन्टेनेन्सको प्रब्लम, हामीले चाहिँ दिगो विकासलाई ध्यान दिएका हुँदैनौँ होइन, छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्ने योजना हुन्छ, हामीलाई उद्घाटन गर्न एकदमै हतारिन्छौँ तर उद्घाटन पछाडि केही दिनमै सडक भत्कियो, बिग्रियो, सडक अवरुद्ध भयो भन्ने खालको खबर सुन्नु परेको पटक पटक हामीसँग उदाहरणहरू छन् होइन।
हो, मेन्टेनेन्सको प्रब्लम सँगसँगै लग्न सकिरहेको छ। पक्कै नै
त्यस्तो चाहिँ नहोस् भन्ने चाहन्छु, किनकि अब बर्खा याम छ होइन, असारको 22 गते प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको छ भन्नाले यो अब यो उत्साहप्रद तरिकाले चाहिँ त्यहाँका स्थानीयहरू यात्रा गर्छन्, पक्कै पनि बर्सातभन्दा पनि ठुलो चाहिँ सडकको प्रयोग गर्न पाउनु छ नि त अहिले होइन।
हो हो
त्यो भएर चाहिँ सडक सुरक्षालाई पनि ध्यान दिएको होस्, सडक दुर्घटना भएको, बाटो भत्किएको खबर हत्तपत्त सुन्नु नपरोस्। हुन त प्राकृतिक विपत्ति हो, हामी मान्छेले रोक्न सक्दैनौँ चाहेर पनि, तर प्रिभेन्ट भने गर्न सक्छौँ, हामीले रोकथामको उपाय अपनाउन सक्छौँ।
पक्कै नै,
र विभिन्न ठाउँमा कालोपत्री पनि भएको छ यो सडक खण्डमा, विभिन्न ठाउँमा ढलान गर्ने कामहरू, सडकमा चाहिँ वाल लगाउने कामहरू, नाला काट्ने कामहरू पनि भएको छ र विभिन्न ठाउँमा पुलहरू बनेका छन्, 13-14वटा पुल बनेका छन्। आशा राख्छौँ यो सडक सुरक्षित सडकको रूपमा पनि परिचित हुन सकोस्, वर्षौँ लगाएर बनाइएको सडक दिगो रूपमा प्रयोग गर्ने अवस्था बनोस् र यो तीनवटा देश चीन, भारत र नेपाल बीचको सुसम्बन्ध स्थापित गर्ने एउटा लाइफलाइन मार्गको रूपमा पनि स्थापित हुन सकोस्।
पक्कै पनि मातृका। र यो कनेक्टिभिटीले चाहिँ इन्हान्स ट्रेड सँगसँगै टुरिज्म र त्यसले गर्दाखेरि चाहिँ जुन हामीले ठाउँको कुरा गरिरहेको छौँ एकदमै रिमोट डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ इमर्जेन्सी सर्भिस डेलिभरी पनि सहज हुने भनिएको छ।
हो हो।
सो यही रोड नेटवर्क कनेक्टिभिटीलाई हामी आजको दिनमा सेलिब्रेट गरिराख्दाखेरि यसको कन्टिन्युटी र सँगसँगै चाहिँ के कारणले गर्दाखेरि पनि यो जुन विकासका कार्य भएको छ त्यसमा कुनै पनि प्रकारको फेरि पनि विडम्बना नआओस्, अप्ठ्यारो नआओस् र यसमा चाहिँ हामीले चाहिँ इनोग्रेट गरे सँगसँगै चाहिँ यसलाई चाहिँ मेन्टेनदेखि कन्सिस्टेन्सी पनि लिएर जान सकौँ, आम जनतालाई अझै सहज बनाउन सकोस् भन्ने यो अपेक्षा राख्दै भने अब गुड मर्निङ नेपालमा पालो भएको छ यो एउटा छोटो ब्रेकको।
ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग देशभित्रकै केही महत्त्वपूर्ण र जानकारीमूलक प्रसङ्गहरू छन्। असार महिनामा छौँ हामी। असारको आज 23 गते देशभर मध्य धान रोपाइँ जारी छ र विशेष गरेर प्रिया, यो पानी पर्नुपर्ने ठाउँमा कम पानी परेर र पानी नभए पनि चल्ने ठाउँमा चाहिँ बढी पानी पर्यो भन्ने खालको त्यो विश्लेषण पनि भइरहेछ र त्यही कारणले आशातीत रूपमा हुनुपर्ने जति धान रोपाइँ हुन अझै पनि सकेको छैन।
पक्कै नै
विशेष त मध्य प्रदेश जो अन्न भण्डार हामी भन्छौँ, त्यहाँ पर्याप्त पानी नपरेकै कारणले धान रोपाइँ असाध्यै कमजोर अवस्थामा छ अहिलेसम्म पर्सेन्टेजको हिसाबले हेर्दा।
हो।
ओभरअल देशभरि चाहिँ कति भएछ भन्दाखेरि चाहिँ हिजोसम्मको तथ्याङ्क हो यो, आज अलिकति बढेको हुनसक्छ होइन, 42%, करिब 42% रोपाइँ चाहिँ सम्पन्न भएको छ र सबैभन्दा बढी सुदूरपश्चिममा भएछ र सबैभन्दा कम मध्य प्रदेशमा भएछ।
र मातृका, हामीले केही समय अघि पनि मध्य प्रदेशको चर्चा पनि गरेको थियो, किन यहाँ मध्य प्रदेशमा चाहिँ एकदमै कम हुन सकेको थियो भन्दाखेरि सिँचाइको समस्या र सिँचाइसँग जोडेका इन्फ्रास्ट्रक्चरलाई जडान राम्ररी गर्न नसकेको कारणले गर्दाखेरि पनि वर्षात भए पनि त्यसलाई चाहिँ होल्ड गर्न नसक्ने अवस्थामा मध्य प्रदेश रहेको छ, जहाँ त्यही भएर पनि 13.6 भनेपछि माथि 6 भनेपछि धेरै कम, 13.6% भनेको, जबकि मधेस प्रोभिन्स भनेको हाम्रो लागि चाहिँ राइसको लागि, प्लान्टिङको लागि एकदमै नै महत्त्वपूर्ण ठाउँ पनि रहेको हो, तर मुटु नै हो।
हो हो, धेरै कम, धेरै कम। हो हो हो, मुटु नै हो देशको।
र हामीले चाहिँ यो भनिराख्दाखेरि, तथ्याङ्क दिइराख्दाखेरि मधेस प्रदेश निकै पछि पनि परिरहेको छ।
हो
वर्षाको कारणले मात्रै नकार्य भएको कारणले गर्दाखेरि अरू पनि फ्याक्टर इन भएको, जस्तै हामीले भने इरिगेसनको सबसे ठुलो समस्या रहेको, फेसिलिटिजको समस्या रहेको र किसानहरूमा पनि धेरै चिजको चाहिँ समस्या हुँदा हुँदा नै अभावहरू हुँदा हुँदा राख्दा कुराहरू राख्दा राख्दा पनि यसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ हामीले चाहिँ हेर्ने हो भने एक्टिभनेस नदेखेको कारणले गर्दाखेरि मधेस प्रदेश निकै पछि परेको छ मातृका।
हो, मलकै अभाव छ होइन एकदमै। र सुदूरपश्चिममा भने उत्साहजनक तरिकाले सबैभन्दा बढी रोपाइँ भएको छ, 82% भन्दा बढी धान रोपाइँ सम्पन्न भइसकेको छ।
हो
मधेसमा तिमीले भनिहाल्यौ 13.6%, असाध्यै कम। र यो चाहिँ तथ्याङ्क बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले दिएको हो र 13,07,415 हेक्टरमा धान रोपाइँ हुन्छ नेपालभर होइन।
हो हो,
तीमध्ये 5,80,886 हेक्टरमा चाहिँ धान रोपाइँ सम्पन्न भइसकेको छ। हिजो दिउँसोसम्मको तथ्याङ्क हो, हिजो बेलुकासम्म बढेको हुनसक्छ होइन।
पक्कै पनि मातृका।
तर कम यो सुदूरपश्चिममा चाहिँ उत्साहजनक तरिकाले भएको छ भनेदेखि यो मधेस र कोशी प्रदेश लगायतका प्रदेशहरूमा चाहिँ अलिकति कम धान रोपाइँ भएको भन्ने चाहिँ विभिन्न फ्याक्टर छ यसमा। एउटा त आकाशे पानी कम परिरहेको छ मधेसमा भन्ने कुरा छ, अर्को सिँचाइको दिगो समाधान अहिलेसम्म पनि छैन होइन। ठुल्ठुला परियोजना बनिरहेका छन् तर त्यो कार्यान्वयनमा आइसकेको अवस्था छैन, अझै वर्षौँ लाग्न सक्छ। अर्को कुरा मल बिउ बिजनमा पनि समस्या छ, विशेष त मल समयमा मल नपाएको गुनासो त हरेक वर्ष जस्तै यसपालि पनि थुप्रै सङ्घ संस्थाहरूले नै कृषि मन्त्रीलाई ज्ञापन पत्र बुझाउने माग राख्ने कामहरू जारी राखेका छन् र कृषि मन्त्रीले भन्न छोड्नु भएको छैन सधैँ झैँ कि मल समयमै आपूर्ति हुन्छ भनेर।
हो,
तर अबको समय भनेको अहिले होइन, असारको आधा आधी पनि सकिसक्यो, मल नहालेर धान चाहिँ सुक्ने अवस्थामा छ।
पक्कै पनि मातृका। हो,
कतिपय किसानले कालोबजारीबाट चाहिँ चर्को मूल्यमा मल खरिद गरेर हाल्नु परिरहेको अवस्था छ भन्नाले अब सहज आपूर्ति हुने भनेको त अर्को वर्षलाई तयारी गर्ने चाहिँ होला क्या, यही वर्ष त कसरी सहज भयो त?
पक्कै पनि मातृका। त्यसकै कारणले गर्दाखेरि पनि किसानहरूलाई निकै मर्कामा परिरहेको अवस्था पनि छ, जसले गर्दाखेरि नेपालको चाहिँ हामीले जब पनि चामलको कुरा गर्छौँ, सिधा त्यसको बजारीकरणमा नि यसले चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ।
हो, एकदमै
बजार बनाउनुको लागि, बजारमा हामी इन्डिपेन्डेन्ट बनाउनुको लागि पनि त हामीले चाहिँ सानोभन्दा सानो आयाममा सुरुदेखि नै काम गऱ्यौँ भने पो, हामीले जग बलियो बनायो भने पो हामीले त्यसको फेसिलिटीलाई इन्जोय गर्न सक्छौँ।
एक्ज्याक्टली।
तर त्यही गर्न नसकेको कारण किन भन्दाखेरि अझै पनि कृषिलाई हामीले एग्रिकल्चर डिकेड भनेर चाहिँ अनाउन्स गर्छौँ, तर त्यसमा लिनुपर्ने जुन एक्टिभनेस छ, जुन इफिसियन्टली काम गर्नुपर्ने छ, त्यो देखिरहेको छैन। जसको राम्रो उदाहरण मध्य प्रदेश नै भइसकेको छ।
हो,
तथ्याङ्कले झुटो बोल्दैन र यो तथ्याङ्कको अनुसार पक्कै पनि पानी वर्षा नभए पनि अरू पनि आयामहरू हुन सक्थ्यो, जसबाट चाहिँ मध्य प्रदेशमा चाहिँ हामीले चाहिँ एक्टिभली चाहिँ कसरी चाहिँ हामीले चाहिँ अरू पनि कार्यहरू गरेर चाहिँ हामीले चाहिँ प्लान्टिङलाई चाहिँ कल्टिभेसनलाई चाहिँ प्रमोट गर्न सक्छौँ भन्ने कुरा। तर त्यो समस्या यहाँ देखिराख्दाखेरि प्राथमिकतामा हामीले एग्रिकल्चरको जति जे कुरा गरे पनि त्यो कुरामा नै सीमित भएको चाहिँ तथ्याङ्कले देखाइरहेको छ मातृका।
एकदमै अहिलेको प्रमुख कारण भनेको सिँचाइको अभाव नै हो र मधेसको सम्भावना र मधेसले वर्षौँदेखि भोगेको समस्या समाधान, दिगो समाधानकै लागि भनेर सरकारले राष्ट्रिय गौरवको आयोजना स्वरूप मरिन डाइभर्सन आयोजना बनाइरहेको छ।
हो।
त्यो आयोजना सम्पन्न भएको खण्डमा मधेसका 8वटा जिल्ला र बागमती प्रदेशका केही जिल्लाहरू समेत त्यो परियोजनाबाट लाभान्वित हुन्छन्, किसानहरू लाभान्वित हुन्छन् र प्रियाले भने जस्तै हाम्रो कृषि क्षेत्र हराभरा र व्यवस्थित बनाउनको लागि त्यो आयोजनाले पनि एउटा ठुलो भूमिका खेल्न सक्छ।
पक्कै नै।
किनकि हाम्रो सबैभन्दा ठुलो समस्या त्यही हो, हामी योजना बनाउनको लागि माहिर छौँ, तयारी गर्नको लागि माहिर छौँ, तर तयारी, योजना या नीति बनाउनु र सफलतामा पुग्नुको बिचमा के गर्नुपर्छ भन्ने कुरामा हामी ध्यानै दिँदैनौँ र त्यो कार्यान्वयन भइदिँदैन, भएको पनि अस्तव्यस्त तरिकाले भइदिन्छ।
हो। कारण। हो।
हामी परिणाम त असाध्यै कमजोर हरेक कुरामा भइरहेका छौँ, खास कारण नै त्यही हो।
हो।
भन्दै अब कहिलेकाहीँ यो यही कुरा चाहिँ विकास परियोजना या सरकारको योजनामा मात्रै जोडिँदैन क्या, कहिलेकाहीँ मानवीय भावना, मानव मानव बीचको सम्बन्ध परिवारमा पनि, समाजसँग पनि र परिवारसँग पनि र समाजमा स्थापित भएका कुसंस्कारहरूमा पनि जोडिन्छ क्या।
समाजसँग जोडिन्छ।
यो भावनाको कुरा, सम्बन्धको कुरा, योजनाको कुरा, स्वीकार्यताको कुरा, प्रेमको कुरा जोडिन्छ क्या। त्यस्तै एउटा भनौँ न, एउटा परिवारको तहस नहस भएको घटना भोजपुरबाट आयो हिजो। हिजो दिनभर जस्तो यो खबरले चाहिँ धेरैलाई निराश बनायो, म पनि निराश भएर बसेँ होइन। भोजपुरमा एउटा अन्तर्जातीय विवाहकै कारणले यति ठुलो दुर्घटना निम्तियो कि अन्तर्जातीय विवाह अस्वीकृत हुनुकै कारण मानेको छ प्रहरीले अहिलेसम्म। त्यो कारणले चाहिँ एकै परिवारका 4 जनाले ज्यान गुमाउन विवश भए। आफ्नै ज्वाइँले चाहिँ सासू, ससुरा, सालो र श्रीमतीको हत्या गरे भन्ने कुरा आएको छ। यो कुराले चाहिँ हामी कस्तो खालको समाजमा बाँचिरहेका छौँ भन्ने कुरा एकदमै उजागर गरेको छ।
पक्कै पनि मातृका, तिमीले भनेको यो खबर आएदेखि नै सामाजिक सञ्जालमा नि फेरि पनि अन्तर्जातीय विवाह र सँगसँगै चाहिँ नेपालमा अझै पनि कास्ट सिस्टम र कास्ट डिस्क्रिमिनेसन कस्तो छ भनेर चाहिँ फेरि पनि यसमा चाहिँ चर्चा अहिले एकदमै चर्को पनि बनाएको छ।
हो,
मातृका, यसकै चर्चा गरिराख्दाखेरि कुनै पनि देशको विकासको आयाम आर्थिक अवस्था के छले मात्रै हुँदैन, त्यो देशको सामाजिक विकास पनि कसरी भइरहेको छ भन्ने कुरालाई सँगसँगै प्राथमिकतामा राख्न सक्नुपर्ने हुन्छ।
एकदमै।
एकदमै यङ 30 वर्षीय व्यक्तिले चाहिँ आफ्नो सासू ससुरा श्रीमती यही जातीय विवादको कारणले गर्दाखेरि नै मातृका यो एकदमै ठुलो घटना घटेको हो, जहाँ 30 वर्षीय राजेन्द्र राईले चाहिँ आफ्नो परिवारको 4 व्यक्तिलाई चाहिँ उहाँले चाहिँ यही डिस्प्युट जुन भइरहेको थियो, उहाँहरूको विवाह भएको थियो र उहाँहरूको विवाह भइसकेको चाहिँ केही समय अघि मात्रै विवाह पनि भएको थियो मातृका, र विवाह भएको केही अघिदेखि नै त्यो बिहालाई चाहिँ एक्सेप्ट नगरेको र आफ्नो छोरीलाई चाहिँ ज्वाइँसँग जान नदिएको भन्ने डिस्प्युट डिस्कसनमा टर्न आउट भयो र त्यही डिस्कसन चाहिँ एकदमै ठुलो एस्केलेट भइसकेपछि चाहिँ यहाँ चाहिँ कुरा चाहिँ एकअर्कालाई हात उठाउनेसम्म पनि कुरा पुग्दाखेरि मातृका त्यो त्यहीँ रुकेन।
हो हो
उहाँ यति रेजमा हुनुहुन्थ्यो र त्यो रेजमा उहाँले आफ्नो परिवारलाई अट्याक गरेपछि आफैले नै पुलिसलाई खबर गरेर सरेन्डर पनि गर्नुभएको हो।
हो। र यो घटना भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 चाहिँ धोद्ले खानी भन्ने गाउँको हो र हिजो घटना घट्यो, अस्ति रातिको घटना हो होइन।
हो हो
र यो घटनाले चाहिँ तिमीले भने जस्तै एउटा हामी कुन समाजमा, कस्तो खालको समाजमा, कतिको समुन्नत समाजमा या सौहार्द समाजमा बाँचिरहेका छौँ भन्ने कुरा पनि एकदमै उजागर गरेको छ।
हो हो
र खासमा घटना चाहिँ अहिलेसम्मको प्रहरीले दिएको तथ्याङ्क भनौँ न, प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानको आधारमा चाहिँ राजेन्द्र राईले गिरी परिवारको मनिषा गिरी नामकी 17 वर्षीय युवतीसँग उनीहरूको प्रेम थियो, राजेन्द्र र मनिषा बीचको, र 9 महिना अगाडि प्रेम विवाह गरेका थिए।
हो हो
परिवारले स्वीकारेको थिएन मनिषाको परिवारले, र मनिषा माइतमै आएर बस्न थालेकी थिइन् केही समय अगाडिदेखि। राजेन्द्र लिन आए र पठाउन अस्वीकार गरे परिवारले, मनिषाले पनि जान इन्कार गरिन्, उनले जसरी पनि लाने हट त्यहाँ प्रस्तुत गरे र उनको ससुराली पक्ष गिरी परिवार मनिषाको छरछिमेकबाट चाहिँ उनलाई आक्रमण हुने प्रयास भयो भन्ने खालको बयान राजेन्द्रले दिएका छन् र त्यो प्रतिकार गर्ने स्वरूप चाहिँ उनले चारैजनाको हत्या गरे।
हो
अझ उनले के पनि भनेका छन् भन्दाखेरि मलाई छुरी प्रहार भयो, त्यही छुरी खोसेर चाहिँ मैले प्रहार गरेँ भन्ने खालको बयान दिएका छन्। यद्यपि यसको अनुसन्धानको दायरा अरू गहिराईमा पुग्छ होला, प्रहरी अरू अनुसन्धानका चाहिँ तथ्याङ्कहरू तथ्यहरू फेला पर्छन् होला, तर जे नहुनुपर्ने घटना थियो, जुन घटना हामीले कल्पनै गरेका हुँदैनौँ, त्यस्तो घटना घटेको छ र सबैको शव चाहिँ धरान लगिएको छ पोस्टमार्टमको लागि, त्यसको रिपोर्ट पनि आउने क्रममा छ।
हो
र एउटा प्रेमले सुरु भएको उनीहरूको एउटा जीवनयात्रा चाहिँ हत्या, मृत्यु र वियोगान्तमा चाहिँ गएर टुङ्गिएको छ।
हो
र भनौँ न अब यस्तो खालको घटना एउटा मानसिक सोच भनौँ न, एउटा असंयमता, अधैर्यता भनौँ र आफूले आफैलाई नचिन्दाको परिणाम पनि हो।
हो
कहिलेकाहीँ आफूले के गर्दा ठिक के गर्दा बेठिक भन्ने कुराको त्यो भनौँ न त्यो कम्तीमा एउटा बिन्दु चाहिँ मान्छेले छोड्नु हुँदैन क्या, होइन?
हो,
जस्तोसुकै तनाव, जस्तोसुकै आक्रोश, जस्तोसुकै आवेगमा पनि हत्यासम्म पुग्यो भने त त्यो जीवन बाँच्नुको अर्थ के, होइन?
पक्कै पनि मातृका,
भन्नाले त्यो घटना चाहिँ घट्नु नपर्थ्यो क्या, घट्नु हुँदैन थियो। 30 वर्षको एउटा लक्का जवान युवा होइन, संयमित भएर बरु एक्लै फर्केर भोलिपल्ट फेरि बसेर संवाद गरेको भए, सौहार्द तरिकाले चाहिँ त्यो कुरा अघि बढाएको भए सायद कन्भिन्स हुन्थ्यो कि परिवार भन्ने चाहिँ देखिन्छ।
पक्कै पनि मातृका। र जातीय विवाद नेपालमा कुनै नयाँ विषय नभएको अवस्था जस्तै छ।
हो
हामी 2025मा आइसकेको छौँ, विकासका विभिन्न कुराहरू गर्छौँ, देशलाई कहाँ कहाँ लिएर जाने कुरा गर्छौँ, तर देशको गाउँ घर सहरसम्म पनि हामी आज पनि जातीय विवादमा चाहिँ मान्छेहरूलाई चाहिँ जातको अनुसारले नै अझै पनि भेदभाव गरिरहेको धेरै उदाहरण हामीले त प्रशस्त नै देखेको छौँ मातृका।
हो
त्यही भएर यस्तो सोसल टेन्सन्सलाई चाहिँ नेपाल सरकारले हेर्ने हो भने ल इन्फोर्समेन्ट र लोकल गभर्मेन्टले चाहिँ कसरी चाहिँ हामीले चाहिँ प्रोएक्टिभली चाहिँ यस्तो सोसल टेन्सन्सलाई चाहिँ कम गर्ने हो, समाजमा हामीले चाहिँ जातीय विवाद गरेमा चाहिँ दण्डहरूलाई अझै पनि सोसियली अवेर गर्ने हो कि मान्छेमा एउटा डर पनि बनाउनु।
हो
कहिलेकाहीँ चाहिँ मातृका नैतिकता भन्ने चिज सिकाउन जहिले पनि गाह्रो छ, तर मान्छेलाई चाहिँ ल कानुन भन्ने चिज चाहिँ एकचोटि मनमा परिसकेपछि कानुनको डरले पनि कुनै पनि गलत गतिविधि गर्नमा चाहिँ हामी अघि बढ्दैनौँ। तर समाजले पनि एक व्यक्तिलाई क्रिमिनल बनाउनमा धेरै ठुलो रोल पनि एउटा समाजको नै हुन्छ। त्यही भएर त्यो समाजले पनि गर्नुपर्ने हरेक कार्यहरूमा पनि अलिकति चाहिँ अलर्ट हुने नै पर्ने पनि व्यवस्था हुनुपर्छ, अलिकति अलर्ट हामी आफै पनि हुनुपर्छ भन्ने कुरा पनि हुन्छौँ। हामीले कसैलाई प्याच्च के भनिरहेको हुन्छौँ, के नै हुन्छ र यसको नतिजा भनेर, कसैको अर्काको परिवारको विषयमा हामी गएर यसरी बोलिरहेको हुन्छ कि आफ्नै परिवारको विषय जस्तै गरेर एक्सपर्ट एडभाइस दिइरहेको हुन्छौँ, तर त्यो एडभाइस चाहिँ राम्रो होला नराम्रो होला कसैलाई सुनाइरहेको हुन्छौँ, कसैको खुट्टा तानिरहेको हुन्छौँ र त्यसले गर्दाखेरि नै एक मान्छेको अगाडि बसिरहेको मान्छेको मानसिक तनाव कस्तो बढाउने हो, हामीले कस्तो खाले तनाव दिइरहेको छौँ भन्ने प्रश्न गर्दैनौँ र त्यही चिजले गर्दाखेरि एक व्यक्ति चाहिँ सहनेले सहिरहेको हुन्छ, तर नसहिसकेपछि चाहिँ त्यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ क्रिमिनल एक्टिभिटिज गरेर पनि आफ्नो फ्रस्ट्रेसन निकालिरहेको हुन्छ।
हो
त्यही भएर समाजमा गरिरहने हाम्रो गतिविधिमा नै हामी अझै अलर्ट हुने हो कि भन्ने प्रश्न पनि यसले सँगसँगै चाहिँ ल्याउँछ मातृका।
एकदमै संयमता, धैर्यता, अनुशासन गुमाइयो भने क्षणभरमै कस्तो खालको घटना घट्न सक्छ, घटनाले कुन स्वरूप लिन सक्छ भन्ने कुराको उदाहरण यो पहिलो उदाहरण होइन भने पहिला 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 थुप्रो यस्तो घटनाहरू घटिसकेका छन् प्रिया, होइन?
हो हो
जस्तो कर्णालीमा नवराज विकको त्यो घटना झलझली आउँछ अहिलेसम्म पनि, होइन?
बिक आजको दिनसम्म हामीले त्यो बिर्सिन सकेका छैनौँ।
बिर्सिन सकेका छैनौँ, होइन? भन्नाले हाम्रो समाजका अगुवाहरू पनि कहीँ कतै चाहिँ कमजोर छन्, होइन?
हो
तिमीले अघि भने जस्तै हाम्रो समाजलाई कस्तो बनाउने भन्ने कुरा त हाम्रो नेतृत्वकर्ताको हातमा छ नि त, होइन?
हो
हामीले संविधान कानुन त असाध्यै बलियो बनाएका छौँ, त्यसको कार्यान्वयन गराउने जिम्मेवारी बोकेकाहरूले कार्यान्वयन गराएका छन् त, आम नागरिकलाई सचेत बनाएका छन् त भन्ने कुरा पनि प्रश्न आउँछ। फेरि हामी आम नागरिक पनि कतिको सचेत छौँ, कतिको शिक्षित छौँ, कतिको अनुशासित छौँ भन्ने कुरा पनि यस्तो खालको घटनाहरूमा चाहिँ प्रश्न देखिन्छ। हामी आशा राख्छौँ यस्तो खालको घटना सदाको लागि अन्त्य हुने समाज हाम्रै पालामा हामीले बनाउन सकौँ भन्दै अब समस्याकै कुरा छ, होइन?
हो
हामी बिहानै अब यो समस्याको कुरा नगरौँ भन्दा भन्दै पनि छरपष्ट देखिन्छ क्या, होइन?
हो
अहिले सहकारी पीडितहरू चाहिँ आफूले बचत गरेको पैसा, आफ्नो पसिना, आफ्नो धन फिर्ता पाउने आशमा चाहिँ महिनौदेखि वर्षौँदेखि कुरिरहेको अवस्था छ। 38 अर्बभन्दा बढी रकम चाहिँ फिर्ता गर्नुपर्ने छ र त्यसमा 3.75 अर्ब चाहिँ फिर्ता भन्ने तथ्याङ्क आएको छ। र समस्याग्रस्त सहकारीहरूको व्यवस्थापनको लागि भनेर सरकारले चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय नै गठन गरेको थियो केही वर्ष अगाडि र त्यो कार्यालयले चाहिँ सहकारी पीडितलाई 3 अर्ब 71 करोड 66 लाख 5,654 फिर्ता र हिसाब मिलान गर्न सफल भएको भन्ने कुराहरू आएको छ।
हो
यद्यपि अझै पनि 30 अर्बभन्दा बढी 30-32 अर्बभन्दा बढी रकम चाहिँ कहिले फिर्ता हुन्छ भन्ने कुराको अन्यलता कायमै छ।
पक्कै पनि मातृका, डिपोजिटर्सको नम्बर हेर्ने हो भने 61,000, हामीले हेर्ने हो भने 61,094 जना डिपोजिट गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो कम्प्लेनहरू चाहिँ फाइल गरेको थियो, जहाँ चाहिँ उहाँहरूको पैसालाई चाहिँ मिसयुज गरिसकेको जुन रकम तिमीले पनि परेछ
हो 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 38 अर्ब 42 करोड 96 लाख 32 हजार 730 रुपियाँ चाहिँ हिनामिना भएको छ।
हिनामिना भएको यो कम्प्लेन जुन डिपोजिटर्सको कम्प्लेनमा मात्रै पनि आएको हो मातृका।
हो हो
र यसमा चाहिँ कमिटीले चाहिँ डिक्लेयर गरेको छ 23वटा कोअपरेटिभ जुन चाहिँ प्रब्लमेटिक समस्यामा गएको देखेको र जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब चाहिँ हेर्ने हो भने चाहिँ करेन्टली चाहिँ अहिलेको जुन यो सेटल प्रोसेस छ, यो प्रोसेसमा चाहिँ छिटोभन्दा छिटो नै ड्यू सेटल गर्ने पनि प्राथमिकतामा राख्ने भनेको छ। तर यो भनिराख्दाखेरि पनि मातृका हामीले अलिक केही नम्बर सेयर कुरा गरिराख्दाखेरि पनि 100% जुन 100% जति छ डिपोजिटहरू चाहिँ मिसयुज भएको छ र त्यसलाई चाहिँ फुल्ली रिकभर गर्न चाहिँ निकै अप्ठ्यारो पनि देखिरहेको छ।
एकदमै। अब समितिले बताए अनुसार चाहिँ 34 अर्ब 71 करोडभन्दा बढी बचत त फिर्ता गर्न बाँकी छ हैन, र सरकारले आजदेखि नै केही रकम चाहिँ फिर्ता गर्दैछ भन्ने कुरा पनि आएको छ हैन।
बाँकी छ।
यो चाहिँ गत कार्तिकदेखि असार 15 गतेसम्म सङ्कलन भएको 29 करोड 82 लाख 8,128 चाहिँ रुपियाँ चाहिँ यो 128वटा सहकारीका सङ्कलित यो रकम 29 करोड 82 लाख 8 हजार रुपियाँ रकम चाहिँ 56,106 जनालाई जो बचतकर्ता हुन् उनीहरूलाई फिर्ता गर्ने भनेर आजदेखि तयारी पनि हुँदैछ हैन। अब यो सबै बचतकर्ताको सबै पैसा कहिलेसम्म फिर्ता हुन्छ भन्ने कुराको अन्यलता कायमै छ। यद्यपि सरकारले कदम चाहिँ चालिरहेको छ हैन, समिति बनाएर कार्यालय गठन गरेर कम्तीमा केही कोसिस गरिरहेको छ भन्ने चाहिँ देखिन्छ, तर अलि ढिलो भयो कि होइन, किनकि बचतकर्ताहरू त आफ्नो पैसा त माग्ने बित्तिकै पाउनुपर्ने हो नि त अधिकारको हिसाबले हेर्दाखेरि, तर सरकारले कोसिस गरिरहेको छ, यो कोसिस पर्याप्त भन्ने होइन भन्ने चाहिँ देखिन्छ।
हो मातृका, हो पक्कै पनि डिफल्ट कोअपरेटिभ जुन छ उनीहरूको ट्रान्ज्याक्सनलाई रोक्नुपर्ने, उनीहरूको एसेटलाई फ्रिज गर्नुपर्ने, ट्रान्ज्याक्सनलाई फ्रिज गर्नुपर्ने पनि एकदमै महत्त्वपूर्ण विषय पनि छ।
हो
तर त्यो पनि सरकारले चाहिँ गर्न सकिरहेको छैन, जसको कारणले गर्दाखेरि पनि अझै समस्या चाहिँ थप सरकारलाई नै भइरहेको अवस्था पनि रहेको छ।
हो
र यसले चाहिँ नेपालमा फेरि पनि एकदमै स्ट्रङ्गर रेगुलेटरी मेकानिजम र यसको इफेक्टिभनेस पनि बढाउनु पक्कै पनि पर्छ मातृका। नत्र भने हामीले अहिले फिर्ता गर्ने क्रम सुरु गरे पनि यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा हो, किनकि अगेन 100% पैसा 100% चाहिँ रिकभर हुन सक्ने चान्सेस निकै नै कम देखिएको छ। त्यही भएर सरकारकोमा चाहिँ अहिले चाहिँ हाम्रो देशमा चाहिँ सरकारी पीडितहरू, सहकारी पीडितहरू जति पनि भइरहेको छ, नेपालमा चाहिँ फाइनेन्स एन्ड कोअपरेटिभ्सको चाहिँ सबै कार्यान्वयनलाई चाहिँ अझै स्ट्रङली बनाउनु पर्ने चाहिँ यो चाहिँ क्लियरली नै देखाएको छ, सो that अझै भिक्टिम्सहरू एड नहोस् भनेर।
एकदमै। र यो समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयलाई सरकारले अधिकार पनि दिएको छ। कानुनले अधिकार के दिएको छ भन्दाखेरि चाहिँ यो अपचलन गर्ने सहकारीको स्वामित्व आफूले लिने र सञ्चालकको सम्पत्ति र कारोबार रोक्का गर्ने अधिकार चाहिँ समितिलाई छ।
हो
त्यो भएर अधिकार सम्पन्न समितिले केही न केही परिणाममुखी काम गरिरहेको छ, गर्नेछ भन्ने आशा हामी राख्न सक्छौँ भन्दै अब अर्को एउटा मध्य प्रदेशको एउटा जिल्ला सप्तरी जिल्लामा त्यहाँको जिल्ला प्रशासन कार्यालय सप्तरीमा चाहिँ हिजो भारतीय प्रहरीको गाडी आयो।
पक्कै पनि हो।
प्रहरीले चाहिँ प्रशासन कार्यालयमा रेकी गर्यो, फर्कियो र फर्किने बेलामा मात्रै थाहा पायो त्यहाँको निकायले, सम्बन्धित निकायले कि भारतीय प्रहरीले प्रशासन कार्यालयमा रेकी गर्यो, गरेर फर्कियो भनेर भन्दाखेरि चाहिँ हाम्रो सुरक्षा निकायको कमजोरी हो या थाहा पाइ पाइकन पनि सूचना बाहिर नदिएको हो भन्ने कुरा चाहिँ अर्को एउटा संशय र जिज्ञासा पनि पैदा गरेको छ यसले चाहिँ होइन।
हो पक्कै पनि मातृका, तिमीले भने जस्तै सिभिल ड्रेसमा आएको उनीहरूले कार्यालयको परिसरको पर्खालसँगै नै उत्तरतर्फ सडकमा चाहिँ आफ्नो स्कर्पियो राखेका थिएन र तर वो बोर्ड लेखेको पनि छ र त्यही विषयमा चाहिँ सुरक्षा निकाय नै बेखबर रहेको पनि थियो मातृका।
हो, जहाँ पुलिस लेखेको बोर्ड चाहिँ राखेको छ गाडीमा। हो
सुरक्षा निकायसँग चाहिँ समय नै हेर्ने हो भने नगरी चाहिँ नेपाल छिरेको भारतीय प्रहरी 4:30 बजेसम्म बसेर चाहिँ फर्किए पनि सुरक्षा निकायलाई जानकारी नभएको अवस्था रहेको र के कुन कारणले चाहिँ उनीहरू समन्वय नगरिकन नै नेपाली आएका छिरेका विषयमा चाहिँ यकिन हुन पनि सकेको छैन।
हो
र प्रमुख जिल्ला अधिकारीको अनुसार पनि उहाँहरूले चाहिँ के पनि भन्नुभएको छ भने उहाँहरूलाई चाहिँ अब 5 बजे चाहिँ उहाँहरू सम्पर्क गर्दाखेरि बेलुका हामीले हाम्रो कान्तिपुरले पनि उहाँलाई चाहिँ साँझको 5 बजे खबरलाई अपडेट लिन जाँदाखेरि पनि उहाँले चाहिँ सो गाडीको फोटो प्राप्त भएको बताउनु भएको थियो, तर त्यसमा चाहिँ कसरी आयो कसरी गयो भन्ने कुराको चाहिँ यो अलर्टै नभएको कारणले गर्दाखेरि फेरि पनि नेपालको सिक्योरिटी, नेपालको बोर्डर इम्प्लिकेसनले चाहिँ अनि प्लस इन्डियाबाट आएको प्रहरीहरूकोले चाहिँ नेपालमा चाहिँ के कस्ता गतिविधि चेक गर्नलाई आएको भन्ने प्रश्न पनि सँगसँगै आएको छ मातृका।
खबर हो हो र जिल्ला प्रशासन कार्यालयले अनुसन्धान अघि बढाएको भनेर जानकारी पनि दिएको छ।
हो
प्रमुख जिल्ला अधिकारीले त्यो बताउनु पनि भएको छ र सुरक्षा निकाय र प्रशासन कार्यालयबीच त्यति समन्वय भएन कि भन्ने पनि देखिन्छ होइन।
हो
जे होस् अब यो वैधानिक हिसाबले आएको हो, थाहा दिएर आएको हो भने त ठिकै हो, तर अवैधानिक तरिकाले यदि थाहै नदिकन बिना कुनै सूचना बिना कुनै जानकारी आएको हो भने चाहिँ यो गम्भीर प्रश्न खडा भएको छ।
तर एकदम
नेपालको सुरक्षा निकाय बोर्डरमा बस्ने भनौँ न निकाय र जिल्ला प्रशासन कार्यालयमाथि पनि ठुलो प्रश्न उब्जिएको छ।
पक्कै।
यो दुई देशबीचको सम्बन्ध, कूटनीतिक सम्बन्धमा माथि पनि उठ्न सक्ने प्रश्न हो। यो जानकारीसँगै गुड मर्निङ नेपालमा फेरि अर्को ब्रेक लिने अवस्थामा छौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामी घरिघरि चर्चा गर्छौँ कि राजनीतिमा कोही पनि व्यक्ति तपाईँको लामो समयसम्मको लागि न साथी हुन्छ न दुश्मन हुन्छ र यसको राम्रो उदाहरण बनिरहेको र यो लाइक एकदमै हाइली प्रुभ पनि गरिरहेको चाहिँ युएसबाट आइरहेको खबर छ। इलन मस्क र ट्रम्पको मित्रता, हामीले जुन फ्रेन्डसिपको कुरा गरिरहेको थियौँ त्यो जसरी सुरुवात भएको थियो, हो कोही पनि यो बिचमा आउन सक्दैन, यसमा वाल आउन सक्दैन भनिरहेको थियौँ भनेपछि एकदमै छिटो नै दुईजनाको बिचको टसन यस्तो भयो कि त्यो टसनमा विभिन्न विभिन्न गतिविधिहरू भइ नै रहेको थियो मातृका।
हो,
र इलन मस्कको यही धेरै उहाँहरूको बिचको यो टेन्सन भइराख्दाखेरि हामीले यो खबर पनि सुनाउन पाउँछौँ र यति छिटो सुनाउन पाउँछौँ भन्ने चाहिँ अपेक्षा कसैले पनि गरेको थिएन। तर पक्कै पनि इलन मस्कले आफ्नो सामाजिक सञ्जालबाट पनि र धेरैचोटि चाहिँ एकदमै हिन्ट पनि दिइरहनु भएको थियो र फाइनली आफ्नो अफिसियली चाहिँ इलन मस्कले चाहिँ आफ्नो पोलिटिकल पार्टीलाई अनाउन्स गर्नुभएको छ, the American party, the American party भनेर चाहिँ मातृका उहाँले चाहिँ आफ्नो एक्टिभ पोलिटिक्स चाहिँ अब आफ्नै पार्टीबाट सुरुवात गर्ने निर्णय लिनुभएको छ।
एकदमै। र यो चाहिँ अब अमेरिकामा तेस्रो दल तर छिटै पहिलो दल बन्छ भन्ने दाबी उनको छ हैन। अब ट्रम्प र मस्क बीचको भनौँ न सम्बन्धमा बर्लिनको पर्खाल कसरी खडा भयो हैन, एउटा सम्बन्धमै दरार उत्पन्न हुने कारण के के हो भन्ने कुरा त बिस्तारै आउँदैछ।
हो,
अहिलेसम्म खास यही कारण भन्ने कुरा आइसकेको छैन हैन।
पक्कै नै
तर इलन मस्क र डोनाल्ड ट्रम्प अहिले एउटै किताबमा छैनन् भन्ने कुराको अर्को एउटा बलियो प्रमाण चाहिँ उनले केही दिन अगाडि घोषणा गरेको पार्टी हिजो नै हो औपचारिक रूपमा हैन, the America party भनेर अब यो नयाँ सशक्त पार्टी हो।
हो,
यो रिपब्लिकन र डेमोक्रेट पार्टीलाई चाहिँ छिटोभन्दा छिटो हराउँछ र छिटै पहिलो पार्टीको रूपमा चाहिँ अघि बढ्छ, उदाउँछ भन्ने त्यो दाबीसहित उनले आफ्नै सामाजिक सञ्जाल एक्समा पोस्ट पनि गरेका थिए।
हो,
र उनले जुलाई 4 जो अमेरिकी स्वतन्त्रता दिवस पनि हो, जुलाई 4मा चाहिँ के तपाईँ दुई दलीय प्रणालीबाट मुक्ति चाहनुहुन्छ भन्ने प्रश्नमा चाहिँ एक्समा पोल समेत गरेका थिए र त्यसमा चाहिँ नयाँ दलको पक्षमा तेब्बर बढी समर्थन आएको भन्ने दाबी पनि एलन मस्कको छ हैन।
पोल पनि गरेका थियौँ। हो,
भन्नाले अब त्यो दाबी कतिको सत्य हो भन्ने कुरा त आधिकारिक रूपमा बिस्तारै आउला। यद्यपि जे जे जस्ता चर्चाहरू भए पनि अमेरिकामा तेस्रो दल चाहिँ गठन भइसकेको छ हैन।
पक्कै पनि मातृका
अब विश्वकै सबैभन्दा धनी व्यक्ति इलन मस्कले आफ्नो सम्पत्ति नै भरपुर प्रयोग गरेर त्यो दललाई बलियो बनाउँछन् कि भन्ने पनि देखिन्छ, किनकि अमेरिकामा पनि चुनाव चाहिँ खर्च रहित हुँदो रहन्छ भन्ने कुरा त ट्रम्पले चुनाव जित्दाखेरि मस्कले गरेको खर्चले देखाइसकेका छ नि।
हो, पक्कै पनि। र त्यसमा एउटा ठुलो कारण पनि मस्क नै रहेको थियो, इलन मस्क नै रहेको थियो ट्रम्पको जितको लागि।
एलन मस्क हो नि, हो
र ट्रम्पले यो निर्णय लिनुमा चाहिँ एउटा ठुलो कारण पनि ट्रम्पको चाहिँ मस्कले चाहिँ एक ठुलो कारण पनि किन थियो भन्दाखेरि ट्रम्पले चाहिँ साइन गरेको बिग ब्युटिफुल बिल, यो बिलमा चाहिँ गभर्मेन्टको चाहिँ मातृका स्पेन्डिङ र नेसनल डेप्ट चाहिँ इन्क्रिज गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ मस्कले चाहिँ यो चिजले चाहिँ यसले चाहिँ गर्दाखेरि पछि गएर यो कस्टहरू यति बढ्छ कि अमेरिका व्यवसायलाई मर्का पर्छ र यसले गर्दाखेरि चाहिँ यो बिललाई उहाँले स्ट्रङली अपोज पनि गरिरहेको थिएन र एक्स प्लेटफर्मबाट नै अपोज पनि गरिरहेको थिएन र एकदमै ठुलो डेन्जरस डिसिजन रहेको छ जसले चाहिँ युएसलाई चाहिँ झनै डिपर डेप्थमा चाहिँ यसले धकाल्छ भन्ने पनि मस्कले आफ्नो चाहिँ कुराहरू पनि राखेको थिएन।
मस्कले हो हो व्यवसायीलाई मर्का पर्छ भन्ने थियो हैन। हो
र यही बिल साइन भइसकेपछि चाहिँ उहाँले धेरै ढिला नगरिकन आफ्नो नयाँ पोलिटिकल पार्टीको अनाउन्समेन्ट गरि नै हालेन् मातृका। र अमेरिकन पार्टी जुन त अमेरिका पार्टी छ, अब यसले चाहिँ कस्तो खाले टर्न्स लिएर आउँछ र जुन अब आगामी चुनाव हुन्छ त्यसको तयारी पनि के कसरी गर्ने र कसरी चाहिँ आफूलाई चाहिँ मिड टर्म इलेक्सनसम्मको लागि तयार गर्ने जुन छ 2026मा आउँदैछ त्यसको पनि अब चाहिँ प्लानिङ गर्ने निर्णयमा छ। तर कुनै पनि प्रकारको म्यानिफेस्टोस चाहिँ इलन मस्कले आउट गरेका छैनन्, सार्वजनिक गरेका छैनन्, त्यसको पर्खाइमा पनि पक्कै पनि अब धेरैजना त भइहाल्छन्।
हो एकदमै त्यो घोषणापत्र कस्तो आउँछ भन्ने कुराको पर्खाइ विश्वभरका मानिसहरूलाई छ।
हो
र यो खबर सँगसँगै अब अमेरिकामै आज अर्को एउटा महत्त्वपूर्ण भेटवार्ता हुँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच इजरायल हमास तनाव, इजरायल इरान तनाव लगायतका मध्यपूर्वमा चर्किरहेको द्वन्द्वको विषयमा महत्त्वपूर्ण छलफल हुने अपेक्षा गरिएको छ।
ल
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री नेतन्याहु बीच चाहिँ यो आज हुने भेट चाहिँ मूलत 21 महिनादेखिको युद्ध अन्त्यको आशा चाहिँ धेरैले गरिरहेको अवस्था छ यो भेटबाट र विश्लेषकहरूले यसको दीर्घकालीन सफलताप्रति आशंका समेत व्यक्त गरेका छन् होइन।
हो,
नयाँ रणनीति पनि हुनसक्छ यो भेट भनेर त्यो डर पनि व्यक्त गरिरहेको अवस्था छ र अब यो भेटबाट चाहिँ युद्धविराम हुन्छ कि भन्ने आशा पनि अलिकति चाहिँ छ। फेरि
पक्कै पनि मातृका, गएको हप्ताको ट्रम्पले इजरायललाई गाजामा 60 दिन युद्धविरामको चाहिँ शर्त स्वीकार गरेको दाबी पनि गर्नुभएको थियो। उहाँले यो युद्धविरामको दीर्घकालीन शान्तिको बाटो खुल्ने विश्वास समेत पनि व्यक्त गरिसकेका छन्। र यसैबीच इजरायल र हमास बीच गाजामा युद्धविराम र बन्धक मुक्ति सम्बन्धी पनि अप्रत्यक्ष वार्ता कतारको राजधानी दोहामा पनि हिजोदेखि नै फेरि सुरु पनि भएको छ।
अप्रत्यक्ष वार्ता हो,
मातृका, यो वार्ताले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको र को अमेरिकन प्रस्थान अघि सुरु भएको हो र कतार यस द्वन्द्वमा एक प्रमुख मध्यदेश राष्ट्रको पक्कै पनि एउटा मिडिएटरको रूपमा नै रहेको छ, जसले चाहिँ एकदमै सक्रिय हुँदै नै यो द्वन्द्वलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्नको लागि कार्य गरिरहेको छ।
मेडिएटरको रूपमा चाहिँ रहेको छ एकदमै। र अब यो कतारमा जारी युद्धविराम सम्बद्ध वार्ता र अमेरिकामा आज हुने भेटवार्ताले चाहिँ इजरायल हमास बीचको यो तनाव, यो युद्ध चाहिँ समाप्त हुन्छ भन्ने आशा हामी राख्न चाहन्छौँ, किनकि हजारौँ निर्दोष नागरिकहरूको मृत्यु भइरहेको छ, लाखौँ निर्दोष नागरिकहरू असाध्यै सङ्कटपूर्ण अवस्थामा छन्।
रोक्ने
राष्ट्रसङ्घ लगायतका विभिन्न विकास साझेदार निकायहरूले चाहिँ सहायता सामग्री त्यहाँ उपलब्ध गराउन सकिरहेका छैनन्। युद्धले अरू फरक फरक स्वरूप लिइरहेको छ भन्ने कुरा आइरहेको छ। यो सबै कुराको चाहिँ दीर्घकालीन अन्त्य होस् भन्ने कामना हामी पनि गर्न चाहन्छौँ भन्दै अमेरिकाले भोगिरहेको पछिल्लो केही दिनदेखि भोगिरहेको एउटा सङ्कट, विशेष त टेक्सस राज्य, त्यहाँ चाहिँ ठुलो बाढीको सामना गरिरहेको छ टेक्ससले यति बेला र दुर्घटनाले चाहिँ क्षति पुर्याउने क्रम पनि बढिरहेको छ।
औ पक्कै नै।
र हिजो साँझसम्मको तथ्याङ्क अनुसार टेक्ससमा बाढीको कारणले मृतकको सङ्ख्या 67 पुगिसकेको छ कम्तीमा र 27 जना किशोरी बेपत्ता भएको भन्ने तथ्याङ्क छ। यसले चाहिँ टेक्सासको जनजीवन कतिसम्म प्रभावित बनेको छ भन्ने कुरा देखाइरहेको छ।
पक्कै पनि मातृका, भीषण वर्षाको कारणले गर्दाखेरि चाहिँ जलदार क्षेत्रको सतह अत्यधिक बढ्दा चाहिँ 2 दिनदेखि नै आएको बाढीको कारण पनि मृत्यु हुनेको सङ्ख्या स्थानीय समय अनुसार सोमबार बिहानसम्म पनि हेर्ने हो भने मातृका, यो तथ्याङ्क तिमीले भने आजसम्म पनि 67 पुगिसकिरहेको र यसकोमा नै हेर्ने हो भने विभिन्न ठाउँमा चाहिँ यो नम्बर्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट रहेको छ र यो ठाउँको हेर्ने हो भने कन्टकीमा लगभग 59 जना, ट्राभिस्कामा 4 जना, बन्टेकामा हेर्ने हो भने 3 जना, केन्डल काउन्टीमा 1 जना रहेका छन्।
हो, आज अघि बिहानसम्मको
र बाढीकै कारण चाहिँ माइसिटिक समर क्याम्पबाट पनि 750 मध्ये 27 जना किशोरीहरू पनि बेपत्ता भएको छन्। र त्यस्तै गरेर चाहिँ हन टेक्ससमा रहेको नदीमा पानीको बहाव र सतह अत्याधिक बढ्दा चाहिँ किनारमा रहेको चाहिँ क्रिस्चियन क्याम्पस पनि रहेको चाहिँ यो 27 जना किशोरी पनि बेपत्ता भएको हो र प्रहरीहरू उहाँहरूको खोजीमा रहेको छन्। र अत्याधिक वर्षाको कारणले गर्दा टेक्सस अहिले आउट अफ कन्ट्रोल भएको छ मातृका। र टेक्ससमा पनि धेरै नेपालीहरू पनि हुनुहुन्छ र उहाँहरूको पनि ज्यान एकदमै नै सुरक्षामा होस् र उहाँहरू पनि एकदमै प्रिभेन्टिभ मेजर्स लिएर बस्न सकुन् भन्ने चाहिँ हाम्रो यहाँदेखिको नै एक तरिकाको चाहिँ प्रार्थना पनि हुन्छ नेपालीहरूको लागि।
एकदमै। र धनमा शक्तिमा जतिसुकै सामर्थ्यशाली, जतिसुकै शक्तिशाली मुलुक भए पनि प्राकृतिक विपत्तिको अगाडि चाहिँ कसैको केही लाग्दैन, कसैको केही जोर चल्दैन।
कोही पनि केही लाग्दैन। एक्ज्याक्टली।
मानिसले प्राकृतिक प्रकृतिसँग कहिले पनि जुझ्न सक्दैन, जित्न सक्दैन भन्ने कुराको अर्को उदाहरण चाहिँ टेक्ससले भोगिरहेको यो बाढीको समस्या हो। हामी आशा राख्छौँ टेक्ससले छिटोभन्दा छिटो यो सङ्कटबाट मुक्ति पाओस्। त्यहाँको सरकार, स्टेट गभर्मेन्ट, नेसनल गभर्मेन्ट सबैले को सामूहिक प्रयासमा चाहिँ बाढीबाट प्रभावित भएका नागरिकहरू, बासिन्दाहरूलाई चाहिँ छिटोभन्दा छिटो सुरक्षित स्थलसम्म सार्ने कामहरू भइरहेको छ। नेपालीहरू पनि प्रभावित बनेका छन् र सबैको सुरक्षा चाहिँ भयो भन्ने खबर हामीले छिटोभन्दा छिटो सुन्न सुनाउन पाऊँ, किनकि त्यहाँ बाढी अझै पनि घटेको छैन, वर्षात निरन्तर भइरहेको छ, बाढी अझै बढ्न सक्ने भनेर मौसमविदले त्यो चेतावनी दिएको अवस्था छ। ठाउँ ठाउँमा रेड अलर्ट जारी गरिएको छ। हामी आशा राख्छौँ टेक्सस सुरक्षित भयो, बाढीबाट मुक्ति पायो भन्ने खबर केही घन्टाभित्रै, केही दिनमै हामीले सुनाउन पाऊँ भन्ने कामना गर्दै गुड मर्निङ नेपालबाट हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।